नमस्कार, सुप्रभात र good morning Nepal. Good morning Samir. आज माघ 4 गते सरिताले जस्तै भयो। Good to be back. अलिकति छोटो विश्राम, छोटो एउटा छुट्टीपछि म यहाँ फेरि आएको छु। Good to see you.
Good to see. अनि तिमी फर्किँदा हामीलाई असाध्यै खुसी लागेको छ होइन। म त यहाँ सरिताको राम्रो मुख हेर्दा हेर्दै थाक्दा त कहिले थाकिन्न, तर तिमीलाई आज देख्न पाएको छु मैले। अनि कस्तो रह्यो तिम्रो हलिडेमा? तिमी के गर्यौ, कहाँ गयौ तिमी?
म अलिकति नेपाल इन्डिया दुइटै, विराटनगर गएँ, इस्टर्न नेपाल, त्यसपछि अलिकति सिलगढी सिक्किम, मेरो अलिकति काम पनि थियो र फ्यामिलीलाई लिएरै गएको थिएँ।
अनि
त्यही भएर कति 8-10 दिन जति, 8-9 दिन जतिको भयो, तर रमाइलो भयो।
भयो होला, हामी मिस गऱ्यौँ नि तिमीलाई।
काठमाडौँको अलिकति जाडो छलियो भन्नु पऱ्यो है, तर तैपनि अब सोको एउटा आफ्नो त्यो एउटा त्यो के भन्छ एट्र्याक्सन त आफूलाई छँदैछ होइन, के भइरहेछ कसो भइरहेछ भनेर। तर तैपनि अलिकति बिजी हेक्टिकै थियो, तर 2-3 दिन रमाइलो गरियो, रेस्ट पनि भयो अलिकति, सो फ्रेस एन्ड रिचार्ज भएर आएको छु। गुड टु सी you फेरि।
तिमीले हामी welcome back again होइन। हाम्रो दर्शकहरूले अर्षदलाई पक्कै मिस गर्नुभएको थियो होला।
Thank you.
अब होइन, होनहार युवा होइन, मिस भइहाल्छ। तिमी गएदेखि तापक्रम, म तिमीलाई अब मौसमतिर जाँदैछौँ हामीहरू। तिमी जाँदाखेरि बिहानको तापक्रम करिब 2 डिग्री जति थियो, तिमीलाई सम्झना होला होइन। अहिले आएर आज बिहान अघि करिब 15 मिनट अगाडि मैले वेदर हेर्दाखेरि पाटन स्थित वेदर स्टेसन र थापाथली स्थित वेदर स्टेसनको डाटा तथ्याङ्क हेर्दा 6.3 डिग्री सेल्सियस थियो आज बिहान, हिजो 5.9 थियो। सो बिस्तारै बिहानको तापक्रम बढ्दछ दर्शकवृन्द, तिमीलाई पनि खुसीको कुरा होला। अब गर्मीबाट आएको छौ, यस कम जाडोबाट आएको छौ र आज बादलहरू पनि खासै छैनन्।
होइन म हो
सो हिजो दिउँसोको तापक्रम 20 डिग्री थियो काठमाडौँमा, 20 भन्नुको मतलब
होइन, त्यो मैले तिमीले हिजोको भन्यौ त्यो कुरालाई मैले अलिकति थप्छु यसमा, किन म चाहिँ काठमाडौँ ल्यान्ड गर्दाखेरि मैले अझ चिसो हुन्छ भनेर एक्सपेक्ट गरेको थिएँ, तर ल्यान्ड गर्दाखेरि चाहिँ एकदम मतलब ऊ नै थियो कि न्यानै थियो, किन मैले चाहिँ ज्याकेट तयार भएर आएको थिएँ। प्लेनबाट ओर्लिने बित्तिकै चिसो हुन्छ। पहिले पहिले पनि म फिल गर्छु यो टाइममा ट्राभल गर्दाखेरि आउँदाखेरि ठ्याक्क प्लेन ल्यान्ड गरेपछि चाहिँ एकदम चिसो हुन्छ कि, अनि पहिले नै उता न्यानोबाट आए पनि एउटा ज्याकेट चाहिँ बोकिरहन्छ त्यहाँ एयरपोर्टमा चाहिन्छ भनेर, तर हिजो चाहिँ चाहिएन फेरि। त्यही भएर मैले त्यति बेला नै रियलाइज गरेँ कि अलिकति तापक्रम चाहिँ अलिकति धेरै न्यानो भएको छ अहिले एकदम।
यस हामीहरू अब जाडोबाट बिस्तारै कम जाडोमा जाँदैछौँ भनौँ होइन।
भनेपछि यसपालि खासै त्यति एकदम कडा जाडो चाहिँ खासै भएन, एक हप्ता
त्यही 2 हप्ता, एक हप्ता अलिक कडा, 2 हप्ता अलिकति माइल्ड। अब बिस्तारै अब त पानी पऱ्यो भने अब बादलहरू अहिलेसम्म त देखिएको छैन, अब आउनु त आउँछ त्यो होइन। त्यसपछि अलिकति 1-2 दिन चिसो होला, तर यसपालिको मेन जाडो चाहिँ अब हामी त्यतातिर अब कम हुँदै जान्छ भन्ने ठान्छु।
हुन्छ।
अनि के छ नयाँ हामी न्युजहरूमा के देखेको छु कि तिमीले?
मैले त अब म त आउँदा आउँदै भनौँ न ब्रेक भयो होइन, आउँदा आउँदै यो मलाई अरूभन्दा पनि यो प्रदेशको राजधानी तोकिएको र यसको चाहिँ प्रमुखहरू तय भएको भन्ने न्युज चाहिँ अलिकति एउटा के भने एउटा के भन्छ सिल्भर लाइनिङ होइन, एटलिस्ट एउटा प्रोग्रेसिभ अगाडि बढ्यो होला।
ए मौसम छ हो हो हो।
अब हामी एउटा डेमोक्रेटिक प्रोसेसमा छौँ, त्यसमा अब सर्टन अब कसैलाई चित्त बुझ्ने नबुझ्ने के गर्ने भन्ने कुरा त सबैलाई भइहाल्छ, तर तैपनि एउटा सर्टन हामी एउटा प्रणालीमा गएर सहमतिको आधारमा निर्वाचन भइसकेपछि जुन प्रतिनिधि चुनेको छन् उनीहरूले आफ्नो काम गर्छन् र यो कुरा अलिकति अगाडि बढिसकेपछि सबै कुरा व्यवस्थित भएर चाहिँ हाम्रो नेपाल फेरि अलिकति अगाडि हाम्रो स्पिड अझ लिन्छ कि होइन। अहिले एक दुई दिनको एक दुई महिनाको अलिकति एउटा स्टेल वातावरणपछि फेरि हामी अलि अगाडि बढ्छौँ भन्ने मलाई रमाइलो लाग्यो, किनभने म पनि आउँदा आउँदै धेरै फलो गरेको थिइनँ, भनौँ न हवाई जहाजमा पनि बसेर अलिकति पत्रिका पढ्दाखेरि चाहिँ हुन्छ नि।
तर अहिले तिमी न्युजमा पढ न, यो न्युज बाहेक अन्य न्युजमा पढ्यो भने त्यहाँ हडतालहरू भइरहेछन्, बन्द भइरहेछन्, सदरमुकाम यहाँ बनाउनुपर्छ ऊ बनाउनुपर्छ भनेर। त्यो फेरि त्यो त राम्रो भएन नि त भएर। अब त अहिले नै हडताल सुरु गरिदिने फेरि।
होइन, त्यो त हेर अब तिम्रो पोइन्ट पनि एकदम सही कुरा हो, तर अब अहिलेको व्यवस्था नै यस्तै छ। सही भन्ने हो भने हामीले आजसम्म सबै सिकाएको कुरा नै यही छ कि, किनभने जुन कुरा चित्त बुझ्दैन, किनभने अर्को कुनै हामीसँग ऊ छैन, प्लेटफर्म छैन त्यसमा डिस्कस गर्नलाई। किनभने आजसम्मको सिचुएसन हेर्ने हो भने कुनै पनि यस्तो अर्को हामीसँग व्यवस्था छैन जहाँ चाहिँ गएर यसको बारेमा चर्चा गर्न सकुन् अथवा बहस होस्, त्यसमा व्यवस्था मिलाउने कुनै पनि व्यवस्था नभएको भएर सडकमा हुनु त जायजै छ। तर तैपनि अब अलिकति मेरो विचारमा यस्तो अलिकति यो भनेको यत्रो हामीले नयाँ आयाम थपिएर देश एउटा नयाँ व्यवस्थाबाट यो सिस्टममा आइपुगेको छ भन्दाखेरि अलिकति मेरो विचारमा अलिकति टसल, अलिकति झै झगडा, कसैलाई चित्त बुझ्ने नबुझ्ने, यो हुनुपर्ने हुनुपर्ने हुने स्वाभाविकै छ जस्तो लाग्छ मलाई चाहिँ।
तिम्रो एउटा जस्तो आज अर्को समाचार छ साथी, तिम्रो पनि फिडब्याक लिउँ न। तिमीले एउटा कुरा याद गरेको छौ कि छैन, हाम्रो अहिले फ्युल प्राइसेस इन्क्रिज भनेर आज काठमाडौँ पोस्टले लेखाएको छ। यो दुई तिन हप्तामा त्यो तेस्रो पटक हो कि 3 हप्तामा तेस्रो चोटि भइसक्यो जस्तो लाग्यो मलाई। अब मैले के याद गरेको छैन भन्दाखेरि आम नागरिक भएर बोल्दा प्राइस घट्ने बेलामा यति फटाफट प्राइस घट्दैन, अन्तर्राष्ट्रिय मूल्य घट्दाखेरि पनि बढाउने बेला चाहिँ अन्तर्राष्ट्रिय मूल्य बढ्न साथै वात्त बढे जस्तो मलाई अनुभव भइरहेछ। म कति तथ्याङ्क आधारित भएर बोलेको हो मलाई आफै थाहा छैन, अलिअलि त पढेको हो, तर झट्टै हेर्दाखेरि पत्र पत्रिकाबाट हेर्दा चाहिँ त्यो देखिएको छ। मेरो मात्र सोच यो हेराइ हो कि तिमीले पनि त्यो त्यसो देखाएको छौ?
होइन, तिमीले भनेको कुरा एकदम ठिक कुरा हो, तर यसमा अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने आम नागरिकको हिसाबले मैले हेर्दाखेरि म पनि यसमा अलिकति एप्रिहेन्सिभै छु। मलाई पनि अलिकति यसमा चाहिँ केही न केही कुरा नमिले जस्तो लाग्छ, किनभने अलिकति यो नेपालको र काठमाडौँको हेर्दाखेरि यत्रो धेरै हाम्रो फ्युलको कन्जम्सन छ र यो जहाँ धेरै पैसा छ त्यहाँ बढी चालखेल हुन स्वाभाविकै हो, होइन? र यसमा पनि अब हामी अलिकति कुनै डेटा नभइकन, फ्याक्ट्स एन्ड फिगर्स नभइकन यतिकै कसैको बारेमा भन्नु ठिक हुँदैन। तर तैपनि यसमा जुन सम्बन्धित निकायहरू छन्, मेरो विचारमा तिनलाई भित्री रूपले एउटा रिस्ट्रक्चर गर्न जरुरी छ र त्यसमा सिस्टम ल्याउन जरुरी छ। किन अहिलेसम्म हामीले पहिले पनि देखेको हो, नाकाबन्दीको बेलादेखि पहिलेसम्म पनि यो भनेको इन्धन भनेको धेरै चालखेलको कुरा हो, होइन? सो त्यसले गर्दाखेरि अलिकति यसमा चाहिँ मेरो विचारमा हामी यसमा अलिकति अरू तिमीले भने जस्तै यसमा अझै अलिकति डिटेलमा गरौँला, कसै कोही विज्ञलाई लिएर आएर उहाँलाई यसमा के छ त भन्ने कुरा अलिकति भित्री रूपमा गरौँ, होइन?
बरु विज्ञलाई बोलाएर कुरा पनि गर्न सकिन्छ होला होइन? मलाई त्यस्तो
र आज हाम्रो गफ भइ नै रहेछ, एकचोटि हेरौँ के छ हाम्रो, what's in store for today, आज के भयो, आज के छ कार्यक्रमहरू।
इन्स्टोरवाला होइन, हेर हेर
म त धेरै पछि आइरहेको छु कार्यक्रमहरू, आज के रहेछ?
अब इन्ट्रेस्टिङ प्रोग्रामदेखि मलाई एउटा हुन त म भाइलाई म पहिल्यै चिन्छु, सन्दीप छेत्री भाइ, what the flop.
हो हो,
ऊ मलाई उसलाई जहिले पनि भेट्दा सन्दीप भाइ कस्तो मलाई त्यसै भेट्दा रमाइलो लाग्छ कि, I find him very talented. उसको so what the flop, I mean उसले मलाई नै हँसाउँछ कि अरूलाई धेरैलाई हँसाउँछ है, मलाई त विशेष गरी हँसाउँछ।
होइन होइन
त्यो खोलेर उसले बोल्न थाल्यो कि हाँस उठ्छ मलाई त।
होइन, उसको उसले जुन किसिमको भनौँ न एकदम सिरियस इस्युलाई जुन किसिमले लाइटली एउटा एज अ सटायर उसले गर्न सक्छ, उसमा त्यो एबिलिटी छ। फेरि उसमा त्यो एउटा मेरो विचारमा त्यो एउटा भनौँ न कमेडियनमा हुनुपर्ने सबै ऊ छ कि मतलब एबिलिटी छ उसमा, होइन? He can speak well, होइन? डिफ्रेन्ट उसको टोनमा बोल्न सक्छ। र मलाई फेरि आज यो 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 हेरेपछि एउटा कस्तो सम्झना आयो भने तिमी पनि धेरै समयसम्म ब्रेकमा थियौ, अनि सरिता हुँदाखेरि चाहिँ जहिले पनि सरिताले त्यो हेरिसकेपछि अनि अशेष तिमी कुन प्रोग्राम हेर्छौ त भन्दाखेरि जहिले पनि यो यसको चाहिँ जहिले पनि थ्रो मलाई आउँथ्यो कि। सो म एकदम सिरियसली हेरेर अब यो उसले सोध्छ होइन के भनौँ भनेर, तर अब धेरै प्रोग्राम आफूले हेरे हुँदैन, कुनै कुनै अब रेकर्डेड हेरिन्छ, हामी युट्युबमा हेरिन्छ होइन, अनि जहिले पनि त्यही गर्थ्यो कि अशेष तिमी कुन प्रोग्राम हेर्छौ त भनिदिन्थ्यो। अब त्यो प्रोग्राम यो प्रोग्राम तिम्रो हो नि भन्थ्यो कि, त्यही भएर मलाई ठ्याक्कै याद आयो। तर फायर साइड पनि है त मेरो विचारमा आजको खोइ आज म त हिजो भर्खर आएको, सो म अलिकति अनअवेर छु।
जरुर। आज को गेस्ट हुन्छ हामीलाई थाहा छ? तिमी मैले पनि खास
तर एनिवे यो फायर साइड चाहिँ one program that I really त्यति बेला म यसो टाइममा हेर्छु, इन्ट्रेस्टिङ गेस्ट हो भने पुरै प्रोग्राम हेर्छु, तर गेस्ट आफूलाई इन्ट्रेस्ट नभएको भयो भने चाहिँ म एकछिन हेर्छु, कुराकानी सुरुपछि फेरि then I move on. तर त्यही अघि नैको कुरालाई फेरि अलिकति ऊ गरौँ, मैले ठ्याक्कै एउटा सम्झी पनि रहेको थिएँ होइन, किनभने यो भन न अब हामीले यो फ्युलको कुरा गऱ्यौँ, अब यो फ्युल डिरेक्टली पोल्युसनसँग पनि रिलेटेड छ हेर होइन। थ्याङ्कफुली आजको कन्टेक्स्टमा हाम्रो लोड सेडिङ नहुँदाखेरि डिजलको स्पेसली यो डिजल जेनेरेटरबाट आउने चाहिँ धुवाबाट प्रदूषणबाट चाहिँ हामी अलिकति कम भएको छ। तर तैपनि होइन यो कुराले चाहिँ अझै पनि मेरो विचारमा हामी फ्युलको एउटा विज्ञ मान्छे र यसको रेलेभेन्ट कुरा, किनभने अस्ति पनि म जानुभन्दा अगाडि पनि यसैलाई लिएर पनि धेरै विद्यार्थी आन्दोलन पनि भएको थियो र यो भनेको सबै कुराको प्राइससँग लिङ्क कुरा हो। फ्युलको प्राइस बढ्ने बित्तिकै हरेक कुराको बढ्छ।
अब यहाँ त के छ भने आन्दोलन, अब विद्यार्थी आन्दोलन सुरु होला भने डर त्यही त हो नि। तर के आज हाम्रो न्युज पनि आउँदैछन्, न्युज आउने बेला पनि हुन लागेको होइन र? आज न्युजमा को आउँदै हुनुहुन्छ? न्युजमा को को छ हामीलाई थाहा छ?
आज न्युजमा हाम्रो के अरे साथी हुनुहुन्छ श्रद्धा र साजना।
साझना र श्रद्धा साझना के हजुर, उनीहरूलाई त्यो अब तिमीले नै बिस्तारै अब न्युजतिर लगाउनु पर्ला नि त।
सुन
आज तिमी त स्पेसल अतिथि हामीलाई, हामी त अब बसेर, हामी त बस्दा बस्दै अब सबैले देख्दा देख्दै थाकिसक्यो होला हाम्रो दर्शकहरूले। तिमीलाई फ्रेस फेस देखिरहेको छ, तिमी नै गर ओपनिङ पनि क्लोज पनि।
हुन्छ। आज अब हामी 8 बजे पछि फेरि आउने नै छौँ। अब जाउँ नेपाली समाचारमा। नेपाली समाचारमा हुनुहुन्छ श्रद्धा र साजना। नमस्कार र स्वागत छ फेरि गुड मर्निङ नेपालमा। समीर फेरि पनि स्वागत है, रमाइलो लागिरहेछ तिमीसँग धेरै पछि फेरि गफ गर्नलाई।
गुड मर्निङ। तिमीलाई हेर्दा चाहिँ मलाई कति खुसी लागेको छ अहिले।
त्यही त हेर्दा हेर्दै भन्दाखेरि हामी गफ गर्दा गर्दै एउटा सानो हाम्रो प्राविधिक गडबडी पनि भएछ र त्यसैमा हामी फेरि गफै गफमा हामीले चाहिँ होइन मिलाउँ कि हामीले इनस्टोर जुन हामीले जुन दैनिक हाम्रो जुन त्यो सेगमेन्ट छ जसले चाहिँ हामी बेलुकाको सबै प्रोग्राम हेर्छौँ, खासमा चाहिँ एउटा सानो प्राविधिक गडबडी गर्दाखेरि आज बिहिबार भए पनि हामीले सोमबारको आएछ अनि हामी चाहिँ सोमबारकै त्यसैमा चर्चा गरेछौँ।
मिलाउला,
खास अब हामीसँग आजको जुन बिहिबारको इनस्टोर छ त्यसलाई एकचोटि फेरि छोटो हेरिहालौँ।
हामी मिलाउँछौँ, हामी मिलाउँदैछौँ हामीहरू। यस्तो हुन्छ लाइभ सोमा, यस्तो कहिले कहिले यस्तो हुनु पर्नु पनि पर्छ।
त्यही हो, अब हामीले चाहिँ प्रोग्राम सबै हेर्नुपर्ने भयो एभ्री डे।
र त्यो मात्र होइन, हाम्रो दर्शक पनि कतिको चनाखो हुनुहुन्छ अरे हामीले हेर्न खोजेको हो कि खास भन्यो भने हो नि, आइसक्यो नि हामीलाई।
हो, त्यहाँबाट फिडब्याक पनि फेरि आइसक्यो हामीलाई, त्यसको लागि धन्यवाद। सो भनेपछि हाम्रो क्विज मेनिया चाहिँ फेरि मलाई सरिताले जिस्काउँछ भन।
सुन न, म यहाँ थपिहाल्छु है, तिमीले क्विज ब्यान्डको कुरा निकाल्यो हाम्रो राजेश दाई। अस्ति सोसियल मिडियामा एउटा कुरा के निक्लेको थियो भने तिमी त थिएनौ, समीर दाईले पनि दाई भन्नुपर्छ राजेश हमाललाई भनेर सोधेँ कि। अब साथी हो, राजेश हमाल दाई तरुण देखिनुहुन्छ है, तर मभन्दा केही वर्षले, केही धेरै नै वर्षले सिनियर हुनुहुन्छ। उहाँ हाम्रो दाई नै हो, आशिषको झन् बढी दाई हो, हुन त ऊ झन् भाइ जस्तो देखिनुपर्ने होला।
हो, अब फेरि हामी तिम्रोमा तिम्रो होइन हो होइन मैले बुझेँ, तर त्यो रमाइलो कुरा आएछ।
धेरै भयो कि मिस भयो कि तिमी?
तर मैले पनि मिस गरेँ, किनभने म हाम्रो राजेश हमाल दाइलाई पनि म पनि एकदम धेरै रेस्पेक्ट गर्छु, उहाँले धेरै then छ उहाँको लागि है, त्यही भएर मैले मिस गरेँ त्यो चाहिँ है।
हजुर, त अस्ति कार्यक्रम त गजब रमाइलो भएको थियो।
मैले पछिबाट हेरेँ, मलाई खुब मिस भयो है।
ल आजको सुरु गरौँ नि त, आजको
ल ओके, सो यो हाम्रो इनस्टोरको कुरा मिलिहाल्यो र अब कुरै कुरामा हाम्रो आजको एकजना अर्को हाम्रो विशेष अतिथिलाई हामीले लिएर आएको छौँ र आज हामीसँग हुनुहुन्छ ध्रुव नेउपानेजी। ध्रुवजी नमस्कार, welcome.
नमस्ते है, नमस्ते।
नमस्कार, welcome तपाईँलाई।
ध्रुवजी चाहिँ हाम्रो प्रबन्ध निर्देशक हुनुहुन्छ पैँचो पसल, होइन, एउटा नयाँ कन्सेप्ट हो, त्यसको बारेमा छोटो केही भनिदिनुहोस् ध्रुवजी, र धेरै धेरै तपाईँलाई स्वागत छ।
हजुर, पैँचो पसल खास गरेर ग्रामीण भागका कृषकहरूका लागि कृषिलाई बजारमा कसरी पुर्याउने भनेर खोलिएको एउटा संस्था हो, जसले गुल्मी, पाल्पा, अर्घाँची लगायतका ग्रामीण भागहरूमा कृषकसँग बसेर सहकार्य गरिरहेको छ। जुन सहकार्यबाट कृषिमा भएको उत्पादन नेपालका विभिन्न सहरहरूमा पहाडमा उत्पादन भएका पहाडी उत्पादनहरू अहिले सहरहरूसम्म पुर्याएको छ। अहिले हामीले पैँचो पसललाई बसे पनि सहर गाउँकै खानी रहरको एउटा हामीले मेन स्ट्रिममा सिटीहरूमा ल्याएका छौँ। हामी लगभग 8-9 महिनादेखि अहिले काठमाडौँमा पनि हामी छौँ।
यसै फलोअप क्वेसन हुन त आशिषको पनि थुप्रै क्वेसन छन्, उसमा इन्ट्रेस्ट पनि छ। जस्तो यो अरू जुन अहिले भइरहेका जुन अब बेचबिचनभन्दा अलिक फरक के छ त? मतलब यो कसरी फरक भयो त? हामी अहिले पनि त गाउँबाट आउँदो भने त सहर त होइन र।
एकदमै हामी कस्तो फरक छौँ भने अहिलेसम्म हुने भनेको धेरैजसो ग्रामीण कृषि उत्पादन त ग्रामीण भागमै हुन्छ, तर हामीले काम गरेको एकदम सानो सानो फार्मरहरूको आफूले घरमा उत्पादन गरेको खानालाई राखेको चिजलाई हामीले सहरमा ल्याएको एउटा कुरा। दोस्रो कुरो पहाडी भूभाग जुन हाई अल्टिच्युडमा उत्पादन भएको छ त्यो अहिलेसम्म यो औद्योगिकरणमा गएको छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो उत्पादन अहिलेसम्म अरू कुनै कम्पनीले ल्याउन सकेको छैन।
पहिलो कुरो।
अब ध्रुवजी, मलाई तपाईँसँग एकदम रमाइलो रमाइलो कुरा सोध्न मन लाग्छ है समय भने।
अफकोर्स।
एउटा तपाईँलाई पहिलो मेरो प्रश्न के भने नि, यो जुन तपाईँले सुरु गर्नुभयो, एउटा कम्पनी नै सुरु गर्नुभयो र त्यो कम्पनीको पछाडि त एउटा विचार होला, त्यो विचार के थियो त यो कम्पनी सुरु गर्नु अगाडि?
हजुर हजुर। खास विचार भनेको हामी नेपाल कृषि प्रधान देश हो। लगभग हामी अहिले पनि झन्डै 80% कृषिमै आत्मनिर्भर भएर चलेका छौँ, तर अरबौँको रूपमा हामी विदेशबाट अन्य देशहरूबाट आयात गरिरहेका छौँ। त्यो आयातलाई कसरी कम गर्न सकिन्छ भनेर खोज्दै जाँदाखेरि पहिलो कुरा चाहिँ पैँचो भेटियो। किनभने हामीसँग अहिले ग्रामीण भागमा उत्पादन भएका सामानहरू सहरमा आउन नसक्दो रहेछ। सहरकाले किन्न त परिहाल्यो, सहज बाटो जहाँ छ त्यहाँबाट नेपालमा कृषिका उत्पादनहरू आउने हुनाले हामी अब त्यत्रो सङ्ख्यामा भएका कृषिमा रहेका जनसङ्ख्याको उत्पादन हामी काठमाडौँ सानो सानो सहरहरूले पनि उपलब्ध हुन पाएको रहन्छौँ। त्यसको परिपूर्ति कसरी हुन सक्छ भनेर खोज्दै जाँदाखेरि हामी अझै ठुलो ठुलो कृषि व्यवसाय त गरेका छैनौँ, सानो नै छ। त्यो सानोबाट ठुलो बनाउनका लागि पैँचोको कन्सेप्ट सुरु भयो।
अनि यो पैँचो भनेको शब्द नै यो त एउटा ठेट शब्द हो र पैँचो भनेको हाम्रो सापट्टि बाटर सिस्टम, इङ्ग्लिसमा जुन बाटर भन्ने वर्ड छ त्यसैको तपाईँसँग अलिकति पहिले पनि मैले कुरा गरेको थिएँ, यो बाटरकै यसको ऊ हो होइन।
ओहो, बिल्कुल, हो।
भनेपछि यो पैँचो नै तपाईँको ब्याकग्राउन्ड के थियो यसमा र यो पैँचो कसरी आयो, कसरी मतलब यसको शाब्दिक पनि यसमा के छ महत्त्व, तपाईँले यो ल्याउनु यही शब्द किन चुज गर्नुभयो?
म खासमा ग्रामीण भागमै जन्मे हुर्केँ, स्कुल पनि म ग्रामीण भागमै पढेँ, जहाँ अहिले कम्पनी छ त्यही ठाउँमै मेरो जन्म ठाउँ पनि हो। अब ग्रामीण भागमा पैँचो भनेर जुन एक आपसमा चल्नुपर्ने, जब पहिले हामी पसल नहुँदा सामग्री नहुँदाखेरि छिमेकीबाट ल्याउँदाखेरि प्रयोग गरिने शब्द हो पैँचो, जुन हाम्रा प्रत्येकको घर घरमा भिजेको शब्द हो। अब यही शब्दलाई हामीले व्यावसायिकमा लयौँ भने उहाँहरूले सहज स्वीकार गर्नुहुन्छ, जुन किसानहरूका लागि सहज शब्द बन्न सक्छ एउटा कुरो। दोस्रो कुरो त सानो सानो उत्पादन मैले पैँचो दिन्छु भन्दाखेरि सहज देखिने एउटा कारण हो भने, अर्को जब म सहरमा आएर होटल व्यवसायहरूका काम गर्दै जाँदाखेरि जुन हामी विदेशबाट मगाउनु पर्ने सबै कुराहरू देख्दाखेरि नेपालमा भएकै एकदमै भ्यालुएबल चिजहरू पनि हामीले सहरमा नपाउने अवस्था, यी दुईटा ब्याकग्राउन्डलाई चाहिँ जोड्दा पैँचो जन्मिन पुग्यो।
ए
त्यो त्यस्तो प्रश्न छ?
छैन
म सोच्छु तिम्रो त मलाई अहिले तपाईँहरूसँग कुरा गर्दै थिएँ नि, मलाई उहाँ आउनु अगाडि नै आशिषले चाहिँ नि उसलाई यो सोध्नु पर्ने थियो, उहाँलाई यो सोध्न पाए हुन्थ्यो, उसलाई धेरै उत्सुकता छ,
होइन, मेरो क्वेसन।
हजुर
ऊ फेरि यो क्षेत्रबाट एचआरबाट आएछ, उसलाई धेरै कुरा यो बिजनेसमा इन्ट्रेस्ट छ।
हजुर
मलाई होइन आशिषले आज धेरै सोध्नु होला, एउटा कुरा सोध्नु मन थियो, जस्तो अहिले कुरा गरेको थियो नि, जस्तो अहिले हामी त कर्पोरेट बिजनेस भन्छौँ, दुनियाँ बिजनेस भन्छौँ होइन, अब यो सहकारी भन्छौँ, अहिले तपाईँहरूको जुन अब नेटवर्क भनौँ न सञ्जालमा के अङ्कहरू कस्ता छन् त?
हजुर।
कतिवटा गाउँ, कतिजना तपाईँ व्यवसायसँग काम गर्नुहुन्छ, कतिवटा किसानसँग काम गर्नुहुन्छ, वर्षेनी तपाईँले कतिसँग कति कति भनौँ न ठुल्ठुला संस्थाहरूसँग काम गर्नुपर्ने हुन्छ, के छ यो नम्बरहरू हिसाब भन्दाखेरि?
अहिले हामी खास गरेर सुरुमा हामीले काम गर्दाखेरि पुरानो, अब अहिले त हामी गाविस भन्ने चिज हटिसक्यो, हामी 10वटा गाविसबाट सुरु गऱ्यौँ गुल्मीमा। झन्डै त्यहाँ भएको जनसङ्ख्या 40,000 थियो। त्यो 40,000को 80% किसानसँग हामी सहकार्य गरिहाल्यौँ पहिलो वर्षमा नै। दोस्रो वर्ष हामीले त्यसलाई बढाएर 12 गाविसमा पुर्याएका थियौँ। अहिले चाहिँ हामी 5वटा गाउँपालिकासँग प्रत्यक्ष जोडिएर काम गरेका छौँ। यसरी काम गर्दाखेरि झन्डै हाम्रो प्रत्यक्ष जोडिएरै काम गरेका किसान नै 50भन्दा धेरै ठुलो सङ्ख्या, 50,000भन्दा धेरै ठुलो सङ्ख्यामा हामी गुल्मी अर्घाखाँचीमै काम गरिसकेका छौँ भने यस पछाडि हामी यी ठाउँमा काम गर्दाखेरि प्रत्येक ठाउँमा एउटा पैँचो पसल अथवा त्यहाँको स्थानीय व्यवसायीसँग जोडिएर काम गरेका छौँ या त पैँचो पसल नै खडा गरेका छौँ। अर्को अप्सन भनेको हामीले गाडी सेवा दिएका छौँ। कुनै सानो गाउँ छ जहाँ 100-150 घर बस्छ, तर त्यहाँ अझैसम्म पसल पनि राम्रोसँग चलेको छैन, उहाँहरूको उत्पादन त छ, उहाँहरूको आफ्नो पसल त छ, त्यो पसलसँग कसरी काम गर्ने भन्दाखेरि गाडीबाट गर्न सकिन्छ भने हामी त्यसरी काम गऱ्यौँ भने अब पछिल्लो समय हामी यो रोल्पा, रुकुम, कालीकोट, दैलेख, जुम्लामा काम गर्दाखेरि त्यहाँका सहकारीहरूसँग पनि सहकार्य गरेर काम गरेका छौँ। र अर्को भनेको अब कृषि, नेपाल सरकारको कृषि कार्यालयसँग पनि हामी उहाँहरूको सहयोग कोअपरेसन लिएका छौँ। उहाँहरूसँग भएका क्षमताहरूलाई कसरी कृषकसँग लान सकिन्छ भनेर हामी सहकार्य गरिरहेका छौँ।
तिम्रो त त्यो चुप भयो नि त, त्यो अहिले त्यत्रो क्वेसन भन्छु भने तिम्रो त कतिवटा थियो।
होइन मैले क्वेसन
अझै सायद मैले छुट्याएँ होला, जस्तो कर्मचारी।
होइन होइन, हाम्रो छ क्या खुल्दुलीहरू।
होइन तपाईँले छुटाउनु भएको छैन, तपाईँले सही कुरा भन्नुभयो। तर फेरि म अलिकति यो जुन कुरालाई अलिकति हाम्रो दर्शकहरूले पनि अझ बुझ्नुहोस् भनेर मैले एउटा क्वेसन तपाईँलाई के सोध्छु अर्को प्रश्न भने, यो तपाईँको पैँचो भन्ने कसरी चल्छ?
हजुर हजुर हजुर,
तपाईँले जुन अघि नै पनि भन्नुभएको थियो कि केही पर्दैको यो चाहिँ एउटा बाटर सिस्टमै हो, त्यो सिस्टम कसरी काम गर्छ तपाईँको?
हो, एकदमै। हामीले अहिले हामी झन्डै 250भन्दा माथि कर्मचारीहरू छौँ। ती कर्मचारीहरूलाई हामीले विभिन्न विभागमा बाँडेका छौँ। पहिलो विभाग हाम्रो पसलहरू सञ्चालन गर्ने छ, उहाँहरूले चाहिँ पसलहरू हेर्नुहुन्छ। अर्को हाम्रो कृषि उत्पादन जेटीहरूको टिम छ, जसलाई हामी कृषि विभाग भनेर खडा गरेका छौँ। उसले हाम्रो झन्डै 10-12 जना जेटीहरूले प्रत्येक किसानहरूकहाँ उत्पादन कसरी गराउने भनेर सिकाउनुहुन्छ। जुन हामीले आइपिएम स्ट्यान्डर्डमा, हाम्रो स्ट्यान्डर्डमा स्वास्थ्यका हिसाबले अहिले त कृषिमा जे जसरी गरे पनि पठाए हुन्छ भने त्यो होइन पैँचो पसल। त्यसैले जेटीहरू प्रत्येक किसानहरू कहाँ पुग्नुहुन्छ, त्यो एउटा छ भने जेटिए भने कृषिको लागि प्राविधिकहरू हुन्, कृषि प्राविधिक, अनि उहाँहरूले काम गर्नुहुन्छ भने अर्को हाम्रो सङ्कलन गर्ने विभाग छ, जुन विभागले चाहिँ एउटा हामी स्लिप दिन्छौँ उहाँहरूलाई, त्यो स्लिप उहाँहरूले दिएको सामान रिसिभ गर्नुहुन्छ र उहाँहरूलाई स्लिप दिनुहुन्छ, जुन स्लिप उहाँहरूले फेरि पसलमा गएर साटेर ल्याउनुहुन्छ।
जेटी भने के? ए
यसरी काम हुन्छ। अब त्यो उत्पादन भएको सामग्रीलाई बजारसम्म पुर्याउने, जस्तो तरकारीहरू पेरिसेबल हो, एकदमै हाई पेरिसेबल आइटम हो, जुन सामानहरूलाई रातारात हामीले बुटोलमा लानुपर्ने हुन्छ, त्यसका लागि हामी फेरि अर्को ट्रान्सपोर्टेसन छ, अनि फेरि त्यसलाई बेच्न तरकारी तथा फलफुल बिक्री केन्द्र अलग्गै छ र अर्को हाम्रो प्रशोधन केन्द्र। यी सबै टिमहरूको कोअर्डिनेसनबाट पैँचोको टोटल कन्सेप्ट बन्छ।
बुझेँ। यसैमा म ध्रुवजी एउटा सानो तपाईँले रमाइलो कुरा मलाई थियो, तपाईँले जुन त्यो स्लिपको कुरा गर्नुभयो त्यो अलिकति एउटा नयाँ कुरा छ है।
हो
यो हामीले त्यति अहिले हामी त जे कुरा पनि हामी पैसैबाट किन्छौँ, यो स्लिपको कुरालाई अलिकति अरू थपिदिनुहोस् न, किनभने यो जुन स्लिप तपाईँले दिनुहुन्छ, यो स्लिप हाम्रो जुन किसानले तपाईँलाई जुन आफ्नो जुन त्यो पैदावार दिनुभएको छ जे होस्, त्यो पैदावारको बापतमा तपाईँले स्लिप दिनुहुन्छ, अनि त्यो स्लिप पछि उहाँले फेरि त्यो स्लिप प्रयोग गरेर आफूलाई चाहिने सामान उहाँले लिनु पाउनुभयो भनेपछि त्यो बाटर चाहिँ प्रडक्टमा नभए पनि त्यसको एउटा तपाईँले स्लिप नोट जस्तो हुने भयो होइन, क्रेडिट नोट जस्तो भनौँ न होइन, त्यो बाटर नोट जस्तो हुने भयो, त्यही त त्यही कन्सेप्टमा होइन त।
हो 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 नो हो हो बिल्कुल बिल्कुल।
र
एउटा सोध है, कुरा भएको थियो, यो अर्ग्यानिक पद्धतिको कुरा गरेको छ हामीहरू होइन, विषादीको कुरा गरेको छौँ हामीहरूले। तपाईँको के छ यो अर्ग्यानिक भनेको कस्तो किसिमको अर्ग्यानिक हो तपाईँहरूको? विषादी त के मतलब विषादी कुनै किसिमको केमिकल हाल्नुहुन्छ तपाईँहरू?
त्यस्तो कीटनाशक यस्तो अरूहरू के युज गर्नु, तपाईँले त्यसलाई कसरी मोनिटर गर्नुहुन्छ?
यसमा हामीले आफैले काम गर्दाखेरि आइपिएम भन्छौँ।
आइपिएम।
अहिले आइपिएम भनेको खास गरेर जुन विषादीहरू प्रयोग गर्दाखेरि मानव स्वास्थ्यमा असर नहोस्। अब अर्ग्यानिक भने हामी जङ्गलमा फलेकोलाई अर्ग्यानिक भन्ने कि फार्मिङ गरेकालाई अर्ग्यानिक गर्ने, यो चाहिँ सबै डिफाइन हुँदैन। हामी फार्मिङमा काम गरेका छौँ। फार्मिङ भनेको हेल्थ कन्सियसमा रहेर काम गर्ने हो। हामी आइपिएम स्ट्यान्डर्डको प्रडक्टहरू निकालेका छौँ। त्यो हिसाबले हामी स्वास्थ्यको हिसाबले अहिले विश्व स्वास्थ्य सङ्गठनले पारित गरेको कृषि उत्पादनको प्रमुख पार्ट हो आइपिएम। नेपालमा धेरै क्लासहरू सञ्चालन छ आइपिएम सम्बन्धी कृषकमा, तर हामी प्रत्यक्ष रूपमा किसानसँग जोडिएर हामी निगरानी गरेर यदि उहाँहरू त्योभन्दा क्रस हुँदा बित्तिकै हामीले नलिनेसम्मको हामीले काम गर्छौँ।
अनि अब तपाईँको एउटा अलिकति यो तपाईँले पाउने सामानहरू के के छन्, कस्तो किसिमको छन्, र यो चाहिँ तपाईँले त कुरा गर्नुभयो पहाडी र माथिल्लो पहाडी भेगको लागि होइन, अब यसमा हामीले यसैमा काठमाडौँमा डाक्टर स्वामीले अथवा मैले हामीले त्यो किन्न पऱ्यो भने हामी कसरी त्यसलाई पाउने त अहिले काठमाडौँको जुन कुराहरू?
अहिले हामी चाहिँ प्रशोधित सामग्री चाहिँ काठमाडौँमा पाउनुहुन्छ। अहिले हामी भर्खरै 8 गते एउटा हाम्रो यता नयाँ बस्ती हाम्रो बस पार्क छेउमा हाम्रो ओसो ट्रेड भन्ने यो खास गरेर उहाँहरू चाहिँ कस्तो आएन अहिले मलाई नाम फेरि, उहाँको आयुर्वेदिक हस्पिटल हो, जुन हस्पिटलमा हाम्रो बिक्री केन्द्र 8 गतेबाट सुरु हुँदैछ। त्यहाँ हामीले सबै पाउँछौँ भने यसमा हाम्रा मुख्य जस्तो मस्यौरा, अर्को हाम्रो सिन्की अनि मकैको च्याख्ला भन्छौँ। खास गरेर च्याख्ला अलि मोटो हुन्छ, हामी आटो भन्छौँ त्यसलाई, त्योभन्दा अलि मसिनो साइजको हुन्छ, हामी आटो बिक्री गर्छौँ। अर्को माइलेट कोदोको पिठो, यो पनि हाम्रो यता ड्राई सेसनमा हामीले बेचेका छौँ भने अर्को फ्रुट एन्ड भेजिटेबलमा हाम्रो छ tomato ketchup, soya sauce, Mexican sauce अनि विभिन्न खालका अचारहरू, लगायतको जामहरूको भेराइटीहरू छ। र अब हामी जुसहरूको पनि हामी केही समयमा गर्दैछौँ। र अर्को हामीले गरेको स्विट कर्न भन्ने मकै क्यानिङमा जुन हामी अहिले रेस्टुरेन्टमा धेरै रूपमा हामीले खान्छौँ, त्यसको भर्खर हामी ट्रायल पास भएका छौँ।
ए
हामी स्थानीय मकैलाई ट्राई गऱ्यौँ, अलि मिलेन। अहिले हामी चाहिँ स्विट कर्न विदेशबाट आयात गरेर सुरु गऱ्यौँ।
अब तपाईँ काट्यो, एकदम महत्त्वपूर्ण कुरालाई म यो काटिहालेँ। किन काटेँ भन्दाखेरि जस्तो हामी बजारमा त अहिले भाटभटेनीमा गयो भने क्यानको आउँछ, कतिवटा फ्याक्ट्रीबाट आउँछ। तपाईँले भन्दै हुनुहुन्छ प्रशोधित भनिरहनु भएको छ। प्रशोधितमा जहिले पनि केही न केही पदार्थहरू मिसाउनु पर्ने हुन्छ, किन बिग्रिन्छ। तपाईँले चाहिँ अब केचप भन्नुभयो, ज्याम भन्नुभयो होइन, त्यो बिग्रिनबाट बचाउन तपाईँले कसरी कसरी त्यसलाई के के गर्नुहुन्छ त्यसो भए?
कुनै पनि क्यानिङ आइटमलाई क्यान नै आफै प्रिजर्भेसन हो, त्यसभित्र कुनै पनि प्रिजर्भेटिभ हुँदैन होइन।
ओके,
त्यो वाटर प्रिजर्भेटिभ हल्का बढी भए सुगर हो, त्यहाँभन्दा अर्को केही पनि हुँदैन।
राइट
अब हामी पेटमा गयौँ भने जुन प्लास्टिक प्याकिङमा छ भने त्यसमा चाहिँ प्रिजर्भेटिभ जानै पर्ने हुन्छ, त्यो जान्छ नै सुरक्षा हुनका लागि अन्तर्राष्ट्रिय नियम, नेपाल सरकारको खाद्य नियम अन्तर्गत पालना गरेर त्यो काम गर्नै पर्छ।
राइट राइट। जस तपाईँले अन्तर्राष्ट्रिय नियममै बसेर गर्नुहुन्छ, किन हामी अर्ग्यानिकको कुरा गरेर भन्नाले फ्रेस प्रड्युस भर्सेस यहाँ के अरे पहिले फ्रेस प्रड्युसको कुरा भइरहेको थियो भर्खर, त्यो तपाईँ अब प्रशोधित पनि भनिरहनु भएको छ,
हो हो हो
प्रोसेसमा हो।
हो।
त्यो दुइटाको हामीले बुझ्न खोजेको कि होइन दर्शकलाई।
अनि प्रशोधितकै मेरो अर्को
जो मैले अघि भनिहालेँ, जस्तो हाम्रो आटो भन्यौँ, मस्यौरा, गुन्द्रुक होइन, यी खालको उत्पादनहरूमा त कुनै पनि प्रशोधनका लागि प्रिजर्भेसन युज हुँदैन होइन, त्यो ड्राई आइटम नै हो होइन।
जरुरी छैन, त्यो त ड्राइड कुराहरू हो। तर तपाईँले प्रशोधनको कुरा गर्नुभयो ध्रुवजी, त्यसमा ध्रुवजी तपाईँले प्रशोधनको कुरा गर्नुभयो होइन, र त्यसमा चाहिँ अब भनेपछि तपाईँले फेरि त्यो प्रड्युसलाई लिएर आएर, त्यो तपाईँ विभिन्न उत्पादनलाई लिएर आएर आफ्नो फेरि तपाईँले एउटा छुट्टै एउटा बनाउनु भएको छ जुनमा फ्याक्ट्री छ, जसमा चाहिँ फेरि यो सबै प्रशोधन तपाईँले आफै मोनिटर गर्नु भएको छ तपाईँको यो ब्रान्डले, पैँचोले, त्यो चाहिँ कहाँ छ?
तर भेजिटेबलहरूकोमा चाहिँ प्रिजर्भेटिभ चाहिन्छ, तर क्यानिङमा पर्दैन। हजुर, हो हो हो, आफै नै। हामी अहिले गुल्मीमा प्रशोधन केन्द्र छ, जुन फलफुल तथा तरकारी प्रशोधन केन्द्र गुल्मीको रेडी भन्ने हामीले धार्मिक स्थलको रूपमा पनि लिन्छौँ, रुरु क्षेत्र, त्यही नै हाम्रो प्रशोधन केन्द्र छ। हामी नेपालका फुड टेक्नोलोजिस्ट विशेष अनुभव भएका टेक्निसियनहरूलाई नै राखेर हामीले काम गरेका छौँ। झन्डै हामी त्यहाँ 100 भन्दा माथि कामदारहरू छ काम गर्ने।
तपाईँको यो काम चाहिँ एकदम प्रशंसनीय छ। तपाईँले पुरस्कार पनि पाउनु भएको छ क्यारे हालसालै, त्यो पुरस्कार के थियो भन्नुहोस् त?
हो हो हो।
पिक्चर पनि हामी यसमा हाल्दैछौँ,
हामी राष्ट्रिय प्रतिभा पुरस्कारबाट हामी सम्मानित हो, जुन चाहिँ हामी कृषिमा योगदान पुर्याए बापत हामीले पाएको हो।
त्यो के थियो? तपाईँको के फोटो पनि आएको छ, यही होला होइन?
हो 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 हो। यो चाहिँ हामीले कृषिमा जुन अहिले नयाँ अनुकरणीय काम नै मान्छ होइन, सरकारले पनि यसलाई हेर्दाखेरि अहिलेसम्म नेपालमा नभएको काम यो हामीले पनि भन्न सक्छौँ कि किन भन्दा जहाँबाट 1 रुपियाँको बिक्री भएको थिएन, अहिले करोडौँ करोडको त्यहाँबाट कृषि सामग्रीहरू बाहिर निस्किन थाल्यो। एकदमै छोटो समयमा त्यहाँका किसानहरू आर्थिक रूपमा सबल हुन थालिसकेको छ।
तपाईँ नै होइन?
हो, म नै हो। अनि हामीले यसरी काम गर्दाखेरि हामीलाई पनि साँच्चै सन्तुष्ट भएको छ। सबभन्दा इम्पोर्टेन्ट कुरा त के रहेछ भने एकदम ग्रामीण भागमा अहिले बुढा बुढीहरू, आमा बुवाहरू मात्र हुनुहुन्छ, छोराहरू त कोही पनि हुनुहुन्न।
जरुर। छैन छैन।
उहाँहरूको लागि पहिले आफूले रोपेको फल अथवा आफूले लगाएका चिजहरू अहिले नजिकैको ठाउँमा बिक्री गर्दाखेरि सबभन्दा ठुलो सन्तुष्टि उहाँहरूले पाउनु भएको छ। उहाँहरूले हामीलाई वरदानको रूपमा हेर्नुहुन्छ। धेरैजसो अलि बुढा भएको कमसेकम 20 वर्ष पहिले ल्याइदिएको भए हामीले कति गर्थ्यौँ होला, अहिले हामी एक्लो बसेका छौँ, गर्न नसक्ने अवस्थामा भयौँ। यस्ता यस्ता हामीलाई फिडब्याकहरू, कमेन्टहरू हामीले पाउँछौँ। त्यो हेर्दाखेरि हामी खुसी छौँ, राष्ट्रिय रूपमा पनि सम्मान पाएका छौँ, त्यो पनि हाम्रो लागि गौरवको कुरा हो।
अब ध्रुवजी यो त साह्रै राम्रो कुरा हो तपाईँले समान। अब यसैलाई तपाईँको अब यसलाई ठुलो स्केल सबै देशभरि नै लग्नलाई र अब अरू ठाउँहरूमा पनि होइन, हाम्रो नेपालले भन्नुभयो हामी त हरेक क्षेत्रमा हाम्रो अनेकौँ किसिमको कृषिको उब्जनीहरू छन् होइन, त्यसलाई त्यो तपाईँको के छ त अब अगाडिको तपाईँको प्लानहरू कस्तो किसिमको छ, यसलाई अझ अगाडि बढाउन लग्ने के के विचार गर्नुभएको छ?
हामी खास गरेर अहिले धेरै ठाउँ प्रस्ताव पनि गरेका छौँ। अब एक्लै कुनै पनि सम्भव हुँदैन। अहिले हामीले सञ्चालन गरेको पनि टिममै हो। अहिले हामीले यो पाइलट प्रोजेक्ट लगभग सफलकै रूपमा हामीले लिन्छौँ। अब अर्को कुनै ठाउँमा यस्तै पाइलट प्रोजेक्ट गर्न चाहने युवाहरू हुनुहुन्छ भने त्यहाँ गएर हामी उहाँहरूलाई फुल्ली म्यानेजमेन्ट सपोर्ट गरिदिन सक्छौँ। एउटा कुरा त। अर्को हामी आफै पनि विस्तारित हुने योजनामा छौँ। बिस्तारै हामी नेपालका विभिन्न क्षेत्रमा पुग्न सक्छौँ। यो प्रोजेक्ट हामी नेपालका प्रत्येक गाउँ गाउँमा लगायौँ भने मलाई के लाग्छ भने आउने 3 वर्षमै नेपालको आयात जिरो हुन पुग्छ, निर्यातमा अगाडि बढ्न सक्छ। अब यो काममा अहिले तत्काल हामीसँग सम्भव छैन, किन भन्दा लगानी ठुलो हुन जान्छ। यत्रो अहिले अरबौँको आयातलाई रोक्नलाई त एकजनाले मात्र सम्भव हुँदैन, देशकै नीतिमा जानुपर्छ। हामी नीतिका लागि पनि धेरैजसो सरकारहरूसँग कुरा गरेका छौँ, अवश्य पनि हामी त्यसलाई परिवर्तन गर्छौँ भन्ने कुरा आएको छ। अहिले एउटा गाउँपालिका छ, मेरै गाउँपालिका, त्यहाँ मैले भनेको कुरा अहिले लागू भएको छ। 3टा किसिमका कन्सेप्टहरू त्यहाँ डेभलप भएको छ, पेन्सनहरूका लागि पनि तयारी गर्दैछ। अब कसैले 50,000को उत्पादन गर्छ भने उसले 25,000 आउने सालबाट दिने भन्ने कन्सेप्ट डेभलप भएको छ। मलाई लाग्छ आउने 2-3 वर्षमा त्यो गाउँपालिका धेरै नै अगाडि जान सक्ने सम्भावना छ। यसले हामी अहिले भर्खर बनेका गाउँपालिका जनप्रतिनिधिहरूको अब सहकार्यमा यो कन्सेप्ट देशव्यापी हुन्छ।
एउटा सोधिहालौँ, जस्तो हामी जहिले कुराहरू छौँ, जे पनि सक्सेस स्टोरीमा केही अप्ठ्यारोहरू पनि हुन्छन् होइन, जस्तो तपाईँलाई यहाँसम्म आइपुग्नको लागि र आजको दिनमा पनि यो कार्य सञ्चालन गर्नको लागि कस्ता कस्ता तपाईँले अप्ठ्यारोहरू भोगिरहनु भएको छ र के देख्नुहुन्छ आउँदा दिनहरूमा त्यो अप्ठ्यारोहरू चाहिँ?
अप्ठ्यारा एउटा कुरो त हामी एकदमै ग्रामीण भागमा काम गर्ने हो, बाटोघाटो छैन, अझ त्यो पनि पहाड, त्यो पहाडमा पानी छैन, जहाँ बर्खाको पानीमा काम गर्ने हो भनेपछि बाटो माथिबाट पहिरो आउँछ, त्यो पेरिसेबल आइटम कहिले त्यही ट्रकमै पनि कुहिन्छ। सबभन्दा ठुलो समस्या त्यहाँनिर पनि छ एउटा। अब दोस्रो के छ त भने अहिलेसम्म हाम्रो वातावरण हो कृषि मैत्री छैन, अझै पनि सरकारले त्यो खालको अवस्था पुर्याउन सकेको छैन, त्यो पनि हाम्रो लागि ठुलो चुनौती हो। अर्को अब नेपालमा सम्भावना केही पनि छैन भन्ने भावना पनि अर्को मेरो लागि च्यालेन्ज हो। म त्यहाँ जाँदाखेरि मैले भोग्नुपर्नेका कुराहरूदेखि लिएर त्यहाँ गइसकेपछि भन्ने कुराहरूमा चाहिँ धेरै कुराहरू च्यालेन्ज आए। म आफैमा मलाई धेरैले भने कि यो म त सहरमा बसेर काम गरेको, यसको मती बिग्रियो होइन, अब हस्पिटल लानुपर्ने अवस्था आयोसम्म मैले भोग्नु पर्यो, त्यो पनि एउटा च्यालेन्ज हो होइन।
ओहो,
त्यो च्यालेन्जलाई
हस्पिटल लाने कस्तो हस्पिटल?
मेन्टल हस्पिटल नै हो नि होइन।
बाफ्रे,
अब त्यो अवस्थासम्म मैले भोग्नु पऱ्यो भनेपछि त्यो भनेको मलाई के लाग्छ भने हामीले अहिले नेपालमा भएको जुन सिर्जना भएको वातावरण छ त्यसले मलाई त्यो बनाएको हो। म त्यहाँ गएर अब गाउँमा सहरमा बसेर काम गरिरहेको युवा अझै माथि जाला भने त गाउँमा जान्छ, त्यो पनि एकदम केही नभएको पहाडमा जान्छ, सबैले छोडेको पहाडमा जाँदाखेरि मान्छेलाई त्यो लाग्नु पनि स्वाभाविकै होला होइन। तर त्यहाँ सम्भावना थियो, मैले देखेँ जाँदाखेरि आज रिजल्ट राम्रो भएर आएको छ, त्यसमा खुसी छु।
होइन, त्यो यस्ता त कुरा छन् कि।
होइन, यो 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 उहाँले एकदम सही कुरा भन्नुभयो। अब अहिलेको आजको तपाईँले भन्नु यो 10 वर्षदेखिको अथवा 15 वर्षदेखिको अहिले जुन छ त्यसमा यो विडम्बना नै यही भयो कि हाम्रो सोचै यही भयो कि नेपालमा बस्नु हुँदैन होइन, केही गर्नु छ भने विदेश जा, विदेश जा, केही कमा भन्ने किसिमको सोच हो।
हो बिल्कुल।
नेपालमा के गरिरहेको छ भन्नु मान्छेलाई, केही गर्न चाहने मान्छेलाई पनि आजसम्म पनि तपाईँले यो कुरा गर्नुभयो भने यही विडम्बना छ। र तपाईँको अब यो अहिले तपाईँले जुन गर्नुभएको आफ्नो एउटा प्रोजेक्ट छ, यो सफलतालाई लिएर तपाईँले विदेशमा भएको अथवा विदेशीका युवाहरूलाई अथवा उहाँहरूको लागि केही त्यसको लागि तपाईँले के भन्न चाहनुहुन्छ अथवा तपाईँ उहाँहरूलाई के मेसेज एउटा दिन चाहनुहुन्छ, के छ तपाईँको यसमा विचार?
म एउटा के सम्झन चाहन्छु भने म होटलकै क्रममा एकजना युरोपियन महिला हुनुहुन्थ्यो, उहाँसँग संवाद भयो, म नेपालमा केही गर्न चाहन्छु। मैले उहाँलाई सोधेँ, नेपालीहरू सबै तिमीहरूको देशमा आउँदैछ, तिमीहरू नेपाल खोज्दैछौ किन? मेरो देशमा सबै विकास भयो, सम्भावनै छैन, गर्नु त सम्भावना जहाँ छ त्यहाँ गर्ने हो, तेरो देशमा सम्भावना छ। मलाई लाग्छ नेपालमा सम्भावनै सम्भावना छ, आँट मात्र हो। मैले आफैले त्यो 12वटा गाविसबाट सुरु गरेको ठाउँमा करोडौँको काम हुन सक्दो रहेछ जहाँ केही सम्भावना छैन भनेको, भनेपछि कत्रो सम्भावना होला त नेपालमा। मलाई लाग्छ त्यो हामी मात्रै अलिकति आफ्नो सोचलाई परिवर्तन गऱ्यौँ भने सम्भावना छ। कठिनाइ हुन्छ, किन भन्दा जहाँ सेटअप छैन, अहिले हाम्रो यत्रो भवनमा बसेर गरेका छौँ, यही कान्तिपुर सुरुमा गर्दाखेरि यी संरचना थिएन नि होइन। त्यो पहिले गर्ने कान्तिपुरमा गर्नेलाई समस्या थियो भने आजको कान्तिपुरका लागि त धेरै सजिलो छ, त्यो अहिले गर्नेलाई समस्या होला, तर आउने पुस्ताका लागि त धेरै ठुलो चान्सेसहरू छ।
एउटा कुरा भने तपाईँलाई अब यति मोटिभेट भइरहेको छ तपाईँलाई सुनेर हामीले होइन, तपाईँमाथि प्रश्नहरू गर्नेहरू अब प्रशंसा गर्न थाल्छन् जस्तो लाग्न थाल्यो हामीलाई।
हजुर एकदमै।
आज हामी यसरी छलफल गरिरहेको छौँ होइन, होइन हुन्छ आशिष?
हो हो
सही कुरा हो। I think तपाईँले गरेर देखाइदिनु भयो होइन। र मेरो विचारमा जुन तपाईँले पुरस्कार पनि पाउनुभयो, एउटा राष्ट्रिय स्तरको पुरस्कार, यसले पनि मेरो विचारमा जुन मान्छेहरूले तपाईँलाई हस्पिटल जानुपर्छ भन्ने अब उहाँहरूले बुझे होलान्। र यत्रो ठुलो एउटा तपाईँले परिवर्तन जुन ल्याउनु भएको छ र स्पेसली यो कृषिको क्षेत्रमा जुन भन्नुभयो, हाम्रो लाइफ लाइन नै यही हो होइन, कृषि नै हाम्रो एउटा यो लाइफ लाइन हो।
अब यसलाई अलिकति अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ।
मैले अझ एउटा कुरा छुटाउन चाहिनँ, खास गरेर मैले के कुरालाई जोड्न खोजेँ, नेपालमा जति पनि खाद्य उद्योगहरू छन् उहाँहरूलाई नेपालमा र मेटेरियल नै छैन।
प्लिज। हजुर
अब हामी उहाँहरूलाई पनि आह्वान गर्छौँ, नेपालको र मेटेरियल हामीसँग छ। अहिले हामीले उत्पादन गरेको र मेटेरियल पुरै रूपमा नेपाली हो। मलाई लाग्छ नेपालमा अरू कुनै कम्पनीले हाम्रो क्वालिटीको दिन सकेका छैन। मैले हजुरले भनेको गरिसक्नुभयो भन्ने कुरालाई अलिकति काट्न खोजेँ के भने म त पाइला टेक्या हो, गर्न धेरै बाँकी छ, अझै गर्नुपर्ने छ। हजुरहरू कहाँ फेरि आउँदाखेरि बल्ल गरेको हुन्छ। अहिले चाहिँ एउटा परिचय हुने मौका हो भन्न मैले अलिकति काटेँ है यो कुरालाई।
यसलाई एकदम राम्रोसँग हामीले लियौँ, एकदम तपाईँ बधाई छ होइन।
हजुर होइन, ठिक छ।
अब आशिष के हामीले फेरि समाचार चाहिँ ल्याउनु पर्ने भयो।
तपाईँले परिवर्तन सुरु गरिसक्नुभयो, त्यसको लागि धेरै धेरै बधाई। अगाडि फेरि पनि तपाईँले छिटै नै फेरि हामी तपाईँसँग अझ धेरै यसको बारेमा कुरा गर्न, छलफल गर्न पाऊँ होइन।
शुभकामना पनि छ हाम्रो तर्फबाट,
ध्रुवजी कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन त समीर।
धन्यवाद। हजुर एकदम
आजको रमाइलो कार्यक्रमको छलफलपछि अब हामी बिस्तारै अब आफ्नो बाटो लागौँ है
समाचार
हुन्छ, म
ध्रुवजी।
शुभकामना यहाँलाई पनि है।
पनि हजुरहरूको यो प्लेटफर्म प्रयोग गरेर हाम्रा बारेमा बताउने मौका दिनुभयो, यसको लागि तपाईँहरूप्रति एकदमै आभारी। यो कार्यक्रम सुनेर बसिरहनु भएकालाई अझै पैँचोको बारेमा अध्ययन गर्नलाई हामीहरूलाई सम्पर्क गर्नुहोला, हामी सहकार्य गर्न तयार छौँ।
हस् गजब,
हस्,
हस् ध्रुवजी, हस् हस्।
धन्यवाद तपाईँलाई।
त अब आजको यो सानो छिटो र छोटो छलफललाई टुङ्गाउँदै हामी अङ्ग्रेजी समाचारतर्फ लागौँ है त।
जाउँ
समाचारमा सारा हुनुहुन्छ।
सरलाई welcome and तपाईँलाई गुड बाई, नमस्कार।
हस्, Bye bye.
नमस्ते।
नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning.
Nepal.
Nepal.